म निस्किरहेको छु है। भयो कि क्या हो, सोह्रै सुक्यो त, सोह्रै सुक्यो है भेनाको त।
कस्तो मलाई चित्त दुखेको।
हेलो साथीहरू, अब चाहिँ हामी काठमाडौँ फर्किन आँटेको दिदीकोदेखि। कुन आमा नानीको नानी लुगा झऱ्यो कुन हौ? त्यो त कुन, त्यो त छ होला हौ, त्यो त पाउँछ होला तल पनि। ऊ त्यो चाहिँ मैले सबै लगेको यो फुलहरूको सबैको बिरुवा मैले लगेको छु गाइज। म पनि रोपेर देखाउँछु। हात अनि म भिडियो गरेर देखाउँछु। हात म चाहिँ रेडी भइसकेको है। अब गाडीको वेटिङमा हामी गाडीले फोन गरेपछि जान्छौँ। हाम्रो जाने टोली चाहिँ यता भाउजू हाई गरिदिनु न। अनि त्यहाँ छन् बच्चा टोली। हेलो हेलो हेलो, हेर्नुहोस् त यता सबैजनाले। बेबी। अनि यता चाहिँ मेरो भिनाजु, हाई भिनाजु।
Hello, hi, how are you Sali? I am fine, thank you.
Welcome. अनि यता चाहिँ मेरो दिदी, अनि अर्को दिदी जाने दिदी चाहिँ यो चाहिँ मेरो दिदीको छोरी, मेरो छोरी सिमन सिमरन।
Hello guys.
अब चाहिँ हामी हिँड्न आँटेको। यहाँ कति कुखुराको चल्लाहरू यहाँ छन्। अनि कुखुरा यहाँ कति ठुलो छ हाम्रो दिदीको बारी, एउटै गरा है गाई चाहिँ। यहाँदेखि ऊ पर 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 परसम्म यहाँ उयो
माथि तिनचुले डाँडा, तिनचुले डाँडा माथिको
खै ए अनि खै एउटा चुली
ऊ त्यो पर छ, हुसेर सेको नि,
कहाँ ए देखिन्थ्यो। ओ जान लाउने। यो चाहिँ नाङ्गीको तिन चुले डाँडा, एउटा दुइटा, अनि यता उयो हुस्सुले छेकेकोमा चाहिँ एक डाँडा छ। यो चाहिँ तिन चुले डाँडा गाइज। ए एउटा देखिने भए त कति राम्रो देखिन्छ है भेना।
साह्रै राम्रो देखिन्छ यहाँबाट।
अनि हिजो भन्नु नि त
भिडियो सानो बनाउनु भएको छैन त्यो, एकचोटि के बेलामा आउनु भएको हेर्नु दाजु,
कसले ऊ यहाँ एउटा चाहिँ कस्तो अघि बिहान भन्नु नि त। अनि यहाँ यो चाहिँ नाङ्गीको तिन चुले डाँडा हेर्नु त आकाश कस्तो राम्रो देखियो हौ भेना।
कस्तो दामी पो देखिन्छ त यो त। यहाँ एउटा छुट्टो नि भोटेगढी त्यहीँ हो, ऊ माथि त्यो बिचमा,
ऊ कहाँ ऊ यहाँ एउटा सानो ऊ छ नि पाथिभरा, कहाँ पो हो?
ऊ यहाँ माथि, उयो
त्यहाँ पहिला हामी डेटिङ गएको थियौँ हो र यता गैरीमा पो।
गहिरीमा, यो हुसेर आएकोमा
ए उयो त्यहाँ यो हुस्सु लागेकोमा चाहिँ एउटा डाँडा छ, अनि तिन चुले डाँडा यही अरे है गाई चाहिँ नाङ्गीको।
भोटेगढी, भोटेगढी।
मलाई पनि थाहा थिएन, आज थाहा भयो, हिजो थाहा भएको भए।
कस्तो मौसम कस्तो राम्रो देखिएको छ हेर।
यहाँ हेर्नु न, ऊ यहाँ यति हेर्नु त, यस्तो यहाँ हेर्नु त कति राम्रो आकाश
यहाँको ऊ नि राम्रो नि त, वातावरण
हरियो छ है। मैले हिजो ऊ पर उको चाहिँ राम्रो खिचेको छु, के अरे कालुपानी जङ्गल चाहिँ। आज चाहिँ हुस्सु लागेर राम्रो आएन। अब चाहिँ बाई बाई,
दामी आएको रहेछ त, के को आएन आमा, कस्तो दामी आयो त नि। हेर त्यो
हरियो नि। हेलो साथीहरू, अब चाहिँ हामी हिँडेको, हामीलाई पुर्याउन हिँड्नुभएको यो चाहिँ मेरो छोरी भेना दिदी हामीलाई पुर्याउन हिँड्नुभएको। आया यो चाहिँ मेरो भारी, यहाँ चाहिँ मेरो भेना हुनुहुन्छ। हेलो भेना, किन सालीसँग छुट्टिने आँटेर रुनुभयो कि क्या हो?
कस्तो मलाई चित्त दुखेको।
सोह्रै सुक्यो त, सोह्रै सुक्यो है भेनाको त। अनि यहाँ चाहिँ म छु। मेरो भारी चाहिँ हामी चाहिँ यहाँ मेन बाटोसम्म हिँडेर जानुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो गाडी आउँछ।
हुन्छ बहिनी, म दाजु होइन दाजु आयो भने आउनु दसैँमा त्यो ठुलो
आज चाहिँ हामी भोलि काठमाडौँ पुग्छौँ। आज चाहिँ राति राति के अरे बर्दिवासमा रातभरि राख्छ है भेना?
पाउनु त बहिनी बिदा
हो नि, बर्दिवासमा रातभरि राख्छ त।
त्यहाँ सुताउँछ र बिहान 5 बजी नै चल्छ,
हुँदैन, अब एक्जाम हुन्छ, अनि एक्जाम भयो होइन, लकडाउन
अन्त अब चाहिँ म
5 बजीदेखि उता आउँछ, एलाउ छ नि त्यहाँ
बाटोमा देखाउँछु।
हुन्छ नि बहिनी।
अन्त सरसर लाने भए त तल त भ्याइ भएन, राति 1 2 4 3 4 बजे नै पुर्याउँछ नि है।
दसैँमा भ्याउनु होइन,
पुर्याउँछ।
म चाहिँ हजुरलाई देखाउँदै जान्छु।
म फोन गर्छु नि बहिनी आयो भने। अब दाजुले के भन्नुहुन्छ कि सँगै जाउँ भन्नुभयो भने त अब आफूले होइन उयो बोल्ने उयो।
हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। हाम्रो गाउँठाउँ कस्तो लाग्यो।
चाहिँ काउन्ट गर्दैछ है। 5 दिन मात्रै भएर ए हामी आएको त 10-15 दिन भइसक्यो। देवी चाहिँ यहाँ फोनमा पारेर रिसाएर बसेको अवस्था। मोबाइल झर्छ हौ बाबा, अनि भइहाल्यो त मैले झिकेर थिएँ यता। देवी हामी चाहिँ घरमा आइसक्यौँ। भाउजू अघि जानुभयो मम्मी? ए हाम्रो घर त कस्तो भएछ। हामी चाहिँ घर आइपुग्यौँ। मम्मी चाहिँ गाउँदेखि ल्याएको निकाल्नु। त्यहाँभित्र मम्मी के छ? उहाँ झिक्नु त मम्मी, मासु आयो कि आएन सुँगुरको?
अरे दुइटै ल्याएको।
यो सबै लानु आन्टी सबै भन्दै थियो। अनि बोरा त लानु बिर्सेछौँ। अनि माथि भीमेन काकीकोसम्म बोकेर निकाल्यौँ। अनि त्यहाँदेखि पर फेरि त्यहाँथि बाटोमा भीमेन काकी पनि घरमा हुनुहुन्न थियो। अनि छोराले कहाँदेखि खोजेर ल्यायो बोराको नि। म
मेरो हलन पकाउने कराई।
यहाँ मम्मीले चाहिँ हेर्दै हुनुहुन्छ है गाउँको सामान ल्याएको।
यो
त्यो ओलन पकाउने, यो त हाम्रो तिन पकाउने होइन।
पकाउने हो, यो भात पकाउने भाँडा।
हाम्रो रुम कस्तो भयो दिदी झिक्दै गर्नु है। यहाँ के छ मम्मी झिकी हेर्नु। यो चाहिँ इलामदेखि दिदीले पठाइ लगाइदिनु भएको। हाम्रो रुमको हालत चाहिँ यस्तो रहेछ गाइज। अनि चाबी त मम्मी मैले चाबी बन्द नगरी गएर अहिले खोलेको यो चाबी होइन हौ। ए अन्त दराजमा होइन हौ, दराजमा पो। अनि खै त त्यो आइफोन छैन त, अनि सानो आइफोन ए ऊ त्यहाँ अहिले चार्जमा अहिले लगाएको छोरो। अघि आएर उसको फोन जो गरेछ यहाँ हेर्नु न, अघि आएर उसको फोन चार्जमा लागेछ। ए यसले रहेछ नि अघि फोन लाएर उसको फोन अघि चार्जमा लगाएको मान्छे त। त्यहाँ के छ अहिले हेर्नु पर।
With three kids in the house, squeezing in three beds is a bit of a challenge. The kids spend their days either sleeping or sleeping, as the
अहिले ल्याएको
जेठी दिदीले यता इलाम
activity space is too small.
अनि त्यहाँ नजिकै पर्छ।
There's no room for wardrobes or desks. The parents are at their wits' end, so the strong-willed wife decides it's time to move out and start fresh.
तलतिर धोबी धारा आउनुभयो। mile दिदी मसँग त्यहाँसम्म आउनुभएको नि त
They install a wall-mounted steel
ए मैले चाहिँ कता बस्या त
Sikkim.
frame for a suspended bed and topped with thick mattresses for ultimate comfort. Soft padding is added against the wall for a cozy sleeping experience. Below, a framework is assembled for the second bed, with
भात खाने हो त।
एकछिन मात्रै खाने फेरि भमिट आउला जस्तो भइरहेछ।
soft cushions placed on top. This is designated as the younger brother's bed. A wardrobe is built under the left bed to store the sister's clothes, with a small bench on the outside creating a cozy corner for relaxation or movie watching.
म त आइपुग्छ र भात खुवाउँ भनेर भात नपकाई बसेको, फेरि भरे भौडेर गयो।
On one side, there's an extra long study desk where the three kids study together.
मुन्टा मैले इस्कुसको मुन्टा मनपर्छ भनेर म मुन्टाहरू लगाइदिन्छु है भन्दै हुनुहुन्थ्यो।
Above it, there's an additional overhead cabinet.
हाम्रोमा थियो होला नि, कतिको फर्यो
अलिअलि छ, धेरै छैन त्यस्तो। त्यो एकचोटि आउँदा लगेर खायौँ। जस्ती त तिनीहरू त हेरिन पो। अस्ति ऊ लाँदा बोरा लगेर जाँदा चाबी लग्यौँ न, जस्ती चाबी लाँदा बोरा लगिन छौँ।
ए
ये लड़का राक्षसों की तरह अपने घर को बड़ा बनाता एकदम मस्त चिल कर रहा था।
अनि धन्न कहाँ गएर गएर खोजेर ल्याएको है।
तभी उसकी पत्नी का मैसेज आता है कि मैं घर आ रही हूँ।
त्यही बोरा है, यो पहिलो बोरा
लड़की की तो सांस ही अटक जाती है। तब लड़का घर को साफ करने में लगता है।
छिद्र लगाएको
अगर उसकी पत्नी इस घर को इस हालत में देख लेगी तो उससे ब्रेकअप कर देगी।
त्यहाँ भएको त कुटेर खाइहाल्यो नि त।
इसलिए लड़का मस्त से घर को साफ करने लगा।
के
छिद्र छोरा छ नि।
लड़का सोचता है कि वो घर को अच्छे से साफ करके अपनी पत्नी को हैरान।
ए थियो है त्यहाँ। मेरो फुल त कस्तो दामी भएछ गाइज, मेरो फुल त कस्तो दामी हरियो भएछ है। मैले जाँदा भर्खर गएर भर्खर रोपेको थिएँ, यस्तो भएछ। यताको चाहिँ कस्तो भयो, यताको पनि राम्रो भएछ, यहाँ पनि छ।
मुझे वॉशरूम जाना है, छाता रख लिया ना।
किनामा बनाउँछ त्यो?
किनामा पनि छ, किनामा पनि छ मकै। ला आऊ मम्मी, छर्यो यो त सबै आलु, ला आलु र मकै सबै छरी छ नि, पिसे छ नि।
हुन्छ। केमा थियो मकै?
ऊ यहाँ छ मकै।
पकाउनु हुन्छ।
फेरि
सिमी पो भने।
सिमी पनि छ।
होइन नि, यो सबै नि।
ए।
हिजो अस्ति कता कुन कहाँदेखि यहाँ भाउजूको दिदी आएको अरे, ऊ मकैको चामल रहेछ, म त कत्रो दाल ल्याइदिएको भने।
मकै सबै बोक्यो। यो भुटी खाने मकै अस्ति पनि कति धेरै पठाइदिएको थियो, भुटेर खाइसक्यौँ। यो चाहिँ दिदीकोदेखि मैले ल्याएको साग गाइज, नबिग्री आइपुगेछ हौ, ठ्याक्कै एक दिन भएछ।
बिग्रिँदैन भनेको थियो।
करुवा के भन्छ, अँ लसुन हौ, खोली हेर्नु त।
प्याज। कस्तो लाग्छ ठुलो
अनि कत्रो लसुन हौ, उनी हौ भोटे लसुन नि।
भोटे लसुन हाम्रोमा हाल्नु त को थियो त अस्ति नि, अनि
कहाँ छ? अब त छैन त अहिले।
एक दुईवटा लगाइदिएको थिएँ, खाइहाल्यो होला।
सानो पार्न छोरो, टिभी सानो पार अरे। यो चाहिँ मेरो बहिनीको चिनो, पहिला बहिनीले दिएको घरदेखि ल्याएको यो बाँस। मान्छे हुँदा
सबै यो पो अलिक कालो भएछ
होइन, यो त हिलो पो मम्मी, माटो।
हिलो।
मान्छे हुँदा ऊ हुँदैन, महत्त्व हुँदैन, मान्छे गएपछि मात्रै सामानहरू खोजिने त्यो गर्नुपर्ने छ।
केमा थियो? तल मुनि थियो,
होइन, माथि मेरै कोठामा थियो है यो।
माथिल्लोमा माथि खोल्यो।
अँ दुइटै चाबी लगेको है,
के थियो माथिल्लोमा? केही थिएन।
केही थिएन है हेर्नुलाई नि। त्यो किनामा यो मासु, यो किनामा यो सिद्रा, यो लसुन, कत्रो ठुलो छ लसुन हेर्नु है।
मकै
यो चाहिँ लसुन, यो साइल दिदीकोदेखि ल्याएको सिमी, यो जेठी दिदीले ल्याइदिनु भएको सिमी। यो मकै यहाँ लगाउँ होला हौ मम्मी, किन?
एकछिन कालो छ, कालो छ,
अनि यो चाहिँ साग, कत्रो हौ साग, कति थियो त्यो साग।
यो चिसो रहेछ नि।
यो पनि साग। अनि यो चाहिँ मैले ल्याएको कराई, यो पनि कराई, यो भड्डु भाँडो। यो चाहिँ फुलको बोट मैले यति धेरै ल्याएको छु फुलको बिरुवा। म पछि आउँदा त्यहाँ होस् है भन्दै हुनुहुन्थ्यो दिदीले, भात्ने हो कि नभात्ने हो। यहाँ त हाम्रो लुगा मात्रै छन् होला। ला ला च्यातिएको छ, के के छ? ए यहाँ पनि छ नि साँच्ची। यो लुगा, यो पनि लुगा, यो चप्पल यहाँ छ। यो सिमीको बिउ, यो के हो? ए
बट्टामा लाउनु
यो के हो यो? ए यो त फुलको बिउ पो। यो पनि, यो फुलको बिउ, बेगुनी फुलको बिउ हुन्छ कि हुँदैन भनेर ल्याएको
ठुलो गुलाबको फुल भन्दै थियो, चरा थियो नि
थिएन है त्यहाँ फुल, गुलाबको फुल।
मऱ्यो। अँ ठुलो
अनि भर्खर फुलेर एउटा टिक्रिक्क बसिरहेको थियो, त्यो कसरी ल्याउनु त?
राम्रो खाले थियो। उता टोइलेट उतातिर माथि त रातो हुँदैछ घरमा।
यो चाहिँ कपडा, अनि यो चाहिँ फुलहरू टन्नै टन्नै फुलिरहेको थियो। सामान सबै निकालिसकेँ।